दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गरेकी छिन्। सर्वोच्च अदालतले मंगलबार अपराह्न 5 बजेसम्म देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो भने सोही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार दिउँसो देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गरेको राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिएका छन् भने साँझ 6 बजे शपथ ग्रहणको तयारी गरिएको बताइएको छ। दर्शक, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पदमा नियुक्त भएका हुन् भने राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गरेकी छिन्। राष्ट्रपतिले देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गरेको र साँझ 6 बजे शपथको तयारी भइरहेको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गरेको र साँझ 6 बजे शपथको तयारी भइरहेको राष्ट्रपति कार्यालयले स्रोतले जानकारी दिएको हो। स्रोतका अनुसार केही बेरमा आधिकारिक रूपमा राष्ट्रपति कार्यालयले त्यसबारे प्रेस रिलिज सार्वजनिक गर्नेछ भने सोमबार सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना सहित विपक्षी गठबन्धनका उम्मेद्वार शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बारे परमादेश जारी गरेको थियो। सोही अनुसार राष्ट्रपति भण्डारीले देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरेकी हुन्। यो सँगै देउवा पाँचौं पटक प्रधानमन्त्री बनेका छन् भने विशेष परिस्थितिमा प्रधानमन्त्री बनेका देउवाले अबको एक महिना विश्वासको मत लिनुपर्ने हुन्छ। तर यसको लागि भने माधव कुमार नेपाल पक्षले गठबन्धन छोडिसकेको बताइसकेको छ भने देउवा प्रधानमन्त्री पद खाँदैको दिनदेखि नै अप्ठ्यारो स्थितिमा परेका छन्। दर्शकवृन्द, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्चमा अदालतले गरेको फैसलाको पालना गर्ने बताएका हुन्। सिंहदरबार छाड्नु अगाडि मंगलबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले फैसला पालना गर्ने कुरामा पार्टी स्पष्ट रहेको उनले जानकारी दिएका छन्। सर्वोच्च अदालतको फैसलालाई के कस्तो असर पर्छ त्यो समयको कसीमा परीक्षण हुने भन्दै उनले फैसला पालन गर्ने बताएका छन् भने सर्वोच्चको प्रत्युक्त कतिपय भाषा शैलीले लोकतन्त्रमा विश्वास राख्ने प्रति चिन्ता बनाउने खालको रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतले गरेको फैसलाको पालना गर्ने समेत बताएका हुन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले गरेको फैसलाले लामो समय देशमा असर रहने बताएका छन्। मंगलबार राष्ट्रका नाममा विदाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको फैसलाले समग्र राजनीतिलाई पछाडि फर्काएको र यसको समीक्षा भविष्यले गर्ने बताएका छन्। अदालतको फैसलालाई आफूले पालना गर्ने स्पष्ट पारेका छन्। उनले नेपालको संविधान नेपाली जनताको विश्वास र भावना सपना जोडिएको पनि बताएका छन्। ओलीले सर्वोच्चको फैसलाले लोकतन्त्रको भावको विजयलाई अर्थहीन बनाएको दावी समेत गरेका छन् भने उनले देशवासीका नाममा सम्बोधन गर्दै यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको फैसलाले देशमा अस्थिरता ल्याएको र यसबाट तत्काल अरू खुसी भए पनि लामो समयका लागि यो ठिक नभएको भन्दै नेपाललाई निकै ठूलो असर पर्ने उनले बताएका छन्। अदालतले गरेको फैसला लामो समयसम्म देशमा असर गर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता सर्वोच्च अदालतका प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा नेतृत्वको 5 सदस्यीय संवैधानिक इजलासले गरेको फैसला यो फैसलासँगै अब राष्ट्रपति विद्यादेवी भण्डारी माथि पनि नैतिकताको प्रश्न उब्जेको छ। प्रधानमन्त्रीको संवैधानिक कदम विरुद्ध पटक पटक सर्वोच्चमा रिट दिन निवेदन दिएर जाने दुई वरिष्ठ अधिवक्ताहरू डाक्टर चन्द्रकान्त ग्यावाली र दिनेश त्रिपाठीले यो फैसलाले सांसदीय सर्वोच्चता लोकतन्त्रलाई संस्थागत गर्न ठूलो योगदान पुगेको बताएका छन्। उनीहरूले राष्ट्रपतिमाथि नैतिक प्रश्न उठेको समेत बताएका छन्। यसैबीच कानुनविदहरूले नैतिकताका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिनुपर्ने बताएका छन्। दर्शकवृन्द, यता सर्वोच्च अदालतको परमादेश बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गरेकी हुन्। देउवालाई प्रधानमन्त्री नियुक्त गरेसँगै केपी शर्मा ओली पदमुक्त भएका छन्, तर पद नियुक्त आधिकारिक विज्ञप्ति भने बाहिर आइसकेको छैन। राष्ट्रपति भण्डारीका संचार विज्ञ टीका ढकालले नियुक्ति भइसकेको सञ्चार माध्यमहरूलाई बताएका छन्। आज मंगलबार अपराह्न 4 वा 6 बजे देउवालाई शपथ गराइसक्ने कार्यक्रम रहेको छ। संविधानको धारा 76(5) अनुसार देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्त गरेकी हुन् भने यो सँगै देउवा पाँचौं पटक प्रधानमन्त्री बनेका छन्। सोमबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपतिको नाममा परमादेश जारी गरेको छ। यो सँगै प्रधानमन्त्री ओलीले बालुवाटार छाड्ने तयारी गरेका छन् भने प्रधानमन्त्री ओलीले दिउँसो 2 बजे देशवासीको नाममा सम्बोधन गरेर बालुवाटार छाड्ने तयारी गरेको बताइएको छ। बालुवाटार स्रोतका अनुसार ओलीले आफ्नो कार्यालयमा भएका फेरिस्ता समेत सम्बोधनका क्रममा बताउने छन्। देशवासीको नाममा सम्बोधनको तयारीले गर्दा एमाले बोलाएको स्थायी कमिटी स्थगित भएको छ। आज 1 बजे बस्ने भनिएको एमाले स्थायी कमिटिको बैठक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशबाजीका नाममा 2 बजे सम्बोधन गर्नुपर्ने कारणले स्थगन भएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। नेकपा अध्यक्ष केपी शर्मा ओली देशको 41औं प्रधानमन्त्रीका रूपमा 3 फागुन 2074मा नियुक्त भएका थिए। दर्शकबिन, यसैबीच यता सरकारमा पठाउने मन्त्रीबारे निर्णय गर्न नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी रहेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारमा आफ्नो पार्टीबाट पठाउने मन्त्रीको बारे निर्णय गर्ने एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन् भने आजै विपक्षी गठबन्धनलाई समेत समेटेर सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी देउवाले गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको आन्तरिक एकताका लागि गठित वार्ता टोलीका नेताहरू 10 बुँदे सहमति वरिष्ठ नेता माधव कुमार नेपाललाई बुझाउन कोटेश्वर पुगेका छन्। आइतबार राति कार्यदलका सदस्यहरूले हस्ताक्षर गरेको सहमतिप्रति माधव कुमार नेपाल असन्तुष्ट छन्। नेपाल सहितको स्थायी कमिटी बैठकबाट सहमति अनुमोदन गर्ने तयारी भइरहेका बेला कार्यदलका सदस्यहरू नेपाललाई भेट्न गएका हुन्। कार्यदलमा अध्यक्ष केपी शर्मा ओली पक्षका संयोजक सुभाष चन्द्र नेमाङले 10 बुँदे सहमतिको बारेमा माधव कुमार नेपाललाई जानकारी गराउन आफूहरू गएको बताएका छन् भने यसअघि कार्यदलका माधव कुमार नेपाल पक्षधर संयोजक भीम रावलले सोमबार साँझ बालुवाटार पुगेर ओलीलाई सहमतिको मस्यौदा बुझाएका थिए। आजै अपराह्न 1 बजे एमाले स्थायी कमिटी बैठक बोलाइएको छ, तर त्यो कमिटी भने स्थगित भएको छ भने बैठकमा माधव पक्षका नेताहरूको सहभागिता बारेमा सो समूहमा छलफल भइरहेको हो। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुने तयारी गरेका छन्। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रालयको नेतृत्व लिएर यादव सरकारमा सहभागी हुन लागेको स्रोतले बताएको छ भने सरकारमा सहभागिताको विषयलाई लिएर संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष यादव र वरिष्ठ नेता अशोक राईबीच मंगलबार छलफल भएको स्रोतको दावी रहेको छ। औपचारिक निर्णय भने 1 बजे पार्टीको बैठक बसेर लिने तयारी छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा यादव स्वास्थ्य मन्त्री थिए भने पछि उनलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको थियो। केही समय कानुन मन्त्रीको जिम्मेवारी सम्हालेर यादव सरकारबाट बाहिरिएका थिए। विगतमा पनि उपेन्द्र यादव परराष्ट्र मन्त्री बनिसकेका छन्। जसपाबाट उपेन्द्रका अलावा मोहम्मद इत्तियाक राई लगायतका अन्य केही नेता पनि मन्त्री बन्ने सम्भावना रहेको छ। काङ्ग्रेस, माओवादी केन्द्र र जसपाका केही मन्त्रीलाई समेटेर मंगलबार सानो आकारको मन्त्री परिषद बनाउने देउवाको तयारी रहेको छ। विपक्षी गठबन्धनको बैठकपछि सोमबार काङ्ग्रेस नेता बालकृष्ण खाँडले मंगलबार सानो आकारको मन्त्री परिषद बनाउने तयारी भएको बताएका थिए भने काङ्ग्रेसबाट खाँडको समेत मन्त्री बन्ने चर्चा चलिरहेको छ। यता माओवादी केन्द्रबाट जनार्दन शर्मा, पम्फा भूषाल, देवेन्द्र पौडेल, मातृका यादव मध्ये दुईजना सम्मेल आज शपथ लिन छन् भने सर्वोच्च अदालतको परमादेश अनुसार देउवाले मंगलबार राष्ट्रपति भवन शीतल निवासमा शपथ लिने भएका हुन्। दर्शकबिन, 19 वर्ष अगाडि तत्कालीन प्रतिनिधि सभा विघटन गरेर आलोचित बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको पुनर्स्थापित संसदका प्रधानमन्त्री नियुक्त हुने भएका छन्। सर्वोच्च अदालतले संविधानको धारा 76(5) बमोजिम नियुक्त गर्न परमादेश जारी भएपछि उनी पाँचौं पटक मुलुकको प्रधानमन्त्री बन्न लागेका हुन् भने यसपटक संसद विघटन विरुद्ध विपक्षी मोर्चाको नेतृत्व गरेर देउवाले लोकतन्त्र र संविधानका लागि निर्णायक भूमिका खेलेका छन्। मुलुकको बागडोर सम्हाल्न लागेका देउवाको विगतको 4 कार्यकाल भने विवाद मुक्त थिएनन् भने संयोगवश 19 वर्ष अगाडि प्रतिनिधि सभा विघटन गर्ने देउवा ओलीले विघटन गरेको पुनर्स्थापित संसदबाट प्रधानमन्त्री बन्ने एउटा संयोग मात्र भएको जनताहरूले व्यक्त गरेका छन्।